हेलो, जयमसिह, जयमसिह। मेरो सम्पूर्ण आदरणीय प्रभुका जनहरू, परमेश्वरका अभिषिक्त जनहरू, परमेश्वरका चुनिएका, छानिएका र परमेश्वरका अगुवाई र अनुग्रहले भरिएका, अनुग्रहमा अगुवाई गरेका परमेश्वरका जनहरू, आज फेरि पनि यहाँहरूको माझमा म पास्टर आशिष अनन्त अनि अर्को विषयमा वचन लिएर आएको छु। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि यहाँहरूले मैले प्रचार गरेको वचनहरू निरन्तर सुन्नुभएको छ, हेर्नुभएको छ, लाइक सेयर कमेन्ट गर्नुभएको छ, त्यति मात्र नभए सब्सक्राइब पनि गरिदिनु भएको छ। म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु, मेरो प्राणदेखि म धन्यवाद दिन चाहन्छु। त्यति मात्र नभएर परमेश्वरसँग यहाँहरूको लागि म निरन्तर प्रार्थना गरिरहेको छु। जतिजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुन्छ, जतिजनाले मैले प्रचार गरेको वचन सुन्नुहुन्छ, जतिजनाले अनि मेरो भिडियोहरू हेर्नुहुन्छ, लाइक सेयर कमेन्ट गर्नुहुन्छ, अनि यहाँहरूको लागि म निरन्तर प्रार्थना गरिरहनेछु। र त्यति मात्र नभएर यहाँहरूले पनि नछुटाइकन मैले प्रचार गरेको वचनहरू हेर्नुहुनेछ भन्ने मलाई विश्वास छ। अनि आजको विषयतिर हामी जानेछौँ, असल विश्वासीको सफल जीवनमा भएका पाँचवटा कुरा। एउटा असल विश्वासी, विश्वास गर्नेहरू संसारमा धेरै छन्, परमेश्वरलाई विश्वास गर्ने धेरै छन्, बोलाएका धेरै छन्, तर चुनिएका थोरै छन् भन्ने कुरो छ है। बोलाएका धेरै छन् तर चुनिएका थोरै छन्। र तपाईँ र म कुन स्थानमा पर्छौँ, कहाँ पर्छौँ, चुनिएकामा पर्छौँ कि बोलाएकाहरूमा पर्छौँ, हामी कहाँ पर्छौँ त? एउटा असल विश्वासी त्यो हो जो चुनिएको छ, जो छानिएको छ, जो परमेश्वरको महिमाको निम्ति रात दिन खटिएको छ, हैन, त्यो विश्वासी हो। र एउटा असल विश्वासीको जीवनमा, असल विश्वासीको सफल जीवन तब भन्छ जब यी कुराहरू हाम्रो जीवनमा हुन्छन्, हुने गर्छन्, हैन। अनि के छ त पाँचवटा कुराहरू यहाँहरूको माझमा म राख्न चाहन्छु। पाँचवटा कुरा के छ त? एउटा असल विश्वासीको जीवनमा सफल बन्नुको, जीवन सफल बन्नको लागि, एकदमै परमेश्वरको नजिक हुनको लागि, परमेश्वरसँग गहिरो सम्बन्ध जोड्नको लागि, गहिरो घनिष्ठता अनि कायम राख्नको लागि असल विश्वासीको सफल जीवनमा हुन पर्ने पाँचवटा कुरा छन्, याद गर्नुहोस् है। अनि म यहाँहरूलाई एकदमै स्पष्ट पार्न चाहन्छु के होला नि त्यति कुराहरू। अनि मलाई थाहा छ, मलाई विश्वास छ, यहाँहरूले निरन्तर मैले बनाएको भिडियोहरूमा, मैले प्रचार गरेको अनि वचनहरूमा यहाँहरूले नछुटाइकन हेर्नु पनि भएको छ र हेर्नु पनि हुनेछ। र हेर्दै गर्दा स्किप नगरिकन, होइन, अनि बुँदा टु बुँदा, मैले पाँचवटा बुँदा मात्रै राख्ने गर्छु, धेरै राख्दैन, मैले पाँचवटा बुँदा राख्ने गर्छु, पाँचवटा छवटा, होइन। एउटा बुँदाभन्दा अर्को बुँदा अझै रहस्यमय हुनेछ। यहाँहरूले एकदमै धैर्य धारण गरेर हेरिदिनु भयो भने एकदमै रहस्यमय बुझ्न सक्नुहुन्छ। एकदमै असल विश्वासीको सफल जीवन तब बन्न सक्छ जब यी पाँचवटा कुराहरू हुन्छन्। एकदमै आजको गहिरो विषयतिर हामी जानेछौँ। र धन्यवाद भएको होस्। अनि यहाँ सम्पूर्णलाई फेरि पनि ख्रिस्टी अभिवादन, जयमसिह तथा नमस्कार भन्न चाहन्छु। आउनुहोस् हामी अनि पहिलो बुँदातिर जानेछौँ। एउटा असल विश्वासीको सफल जीवनमा पहिलो कुरा के हुनुपर्छ त, के हुन्छ त? सफल जीवन बन्नको लागि, असल विश्वासी बन्नको लागि के हुन्छ त? पहिलो कुरा प्रार्थना है। प्रार्थना हुन्छ। यदि तपाईँ र मेरो जीवनमा प्रार्थना छैन भने हामी केही पनि गर्न सक्दैनौँ। निरन्तर प्रार्थनाको धेरै उहरू छन्, हैन, माध्यमहरू छन्, प्रार्थना गर्ने तौर तरिकाहरू छन्। हरेक व्यक्तिहरू अनि प्रार्थना, पानीमा प्रार्थना गरेका छन् व्यक्तिहरूले, अनि बरफमा हिउँमा गएर प्रार्थना गरिरहेका छन्, आगोमा प्रार्थना गरिरहेका छन्, त्यस्ता व्यक्तिहरू छन् है। अनि निरन्तर प्रार्थना गर्नु आवश्यक छ।
छ? निरन्तर। के छ भने पहिलो थेसलोनिकी 5:17 र 18 तिर त्यहाँ हामी हेर्छौँ भने निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। परमेश्वरले अनि हरेक मानिसले हरेक समयमा हरेक अवस्थामा प्रार्थना गरोस् भन्ने चाहनुहुन्छ। यदि तपाईँ र म निरन्तर प्रार्थना गरिरहन्छौँ भने त्यसपछि हाम्रो जीवन सफल बन्दै जान्छ, असल विश्वासी बन्दै जान्छ। जब हामी असल बन्दै जान्छौँ, जब हामी प्रार्थना गर्दै जान्छौँ, तब एउटा असल विश्वासी बन्दै जान्छ। असल विश्वासी बन्दै गइसके के हुन्छ? सफल जीवन बन्छ। त्यसले गर्दा अनि प्रार्थना छ त के छ? शक्ति छ। अनि प्रार्थना गरिसकेपछि मात्रै हामी शक्तिशाली बन्न सक्छौँ, शक्ति प्राप्त गर्न सक्छौँ। तपाईँ मैले एकदमै रहस्यमय कुराहरू बुझ्न जरुरी छ। अनि दोस्रो बुँदा छ यहाँहरूको माझमा, दोस्रो बुँदा राख्न चाहन्छु, वचन। प्रार्थना गरेर मात्रै हुँदैन, वचन पढ्नु आवश्यक छ, निरन्तर वचन पढ्नु आवश्यक छ। हैन? परमेश्वर कहाँ कसरी बोल्नुहुन्छ त? वचनद्वारा बोल्नुहुन्छ, व्यक्तिद्वारा बोल्नुहुन्छ, सपनाद्वारा बोल्नुहुन्छ, दर्शनद्वारा बोल्नुहुन्छ, हैन? विभिन्न अनि प्राकृतिक वस्तुहरूबाट, चिजहरूबाट पनि बोल्नुहुन्छ। त्यसले गर्दा परमेश्वर वचनद्वारा बोल्नुहुन्छ धेरै जसो। अनि वचन हाम्रो जीवनमा हुनु आवश्यक छ एकदमै। जब हाम्रो जीवनमा वचन छ त्यसपछि हामी सफल अनि जीवन बनाउन सक्छौँ, असल विश्वासी बन्न सक्छौँ। यदि वचन हामी पढ्दै पढ्दैनौँ भने हामी असल विश्वासी बन्न सक्दैनौँ। अनि असल विश्वासी बन्दैनौँ भने हाम्रो जीवन के हुँदैन? सफल हुन सक्दैन भन्ने कुरो हामी यहाँ वचनबाट हामी बुझ्न सक्छौँ। के छ भने भजन सङ्ग्रह 119 को 9 पदमा हामी यहाँ पढ्न सक्छौँ। 119 को 9 पदमा है, भजन सङ्ग्रह 119 को 9 पद एकदमै यहाँ लेखिएको छ। जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईका वचन अनुसारको जीवन बिताएर नै हो। यदि उसले वचन पढेकै छैन भने कसरी वचन अनुसार जीवन बिताउन सक्छ र? वचन पढेपछि मात्रै अनि उसले वचन अनुसारको जीवन बिताउन सक्छ। त्यसले गर्दा तपाईँले मैले बुझ्न पर्ने रहस्यको कुरा यहाँ छ। हरेक मानिसले वचन पढ्न आवश्यक छ। वचन छ त के छ? जीवन छ, हैन? वचन छ भनेपछि मात्र हामीसँग असल जीवन छ, सफल जीवन छ। वचन छैन भने सफल जीवन छैन। त्यसले गर्दा अनि भजन सङ्ग्रह 119 को 105 तिर पनि हेर्छौँ भने यहाँ के लेखेको, तपाईँको आदेश अनुसार के तपाईँका वचन मेरा गोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो। हैन? परमेश्वरका वचन हरेक एउटा असल विश्वासीको निम्ति उसका गोडाका निम्ति बत्ती र अनि बाटोको निम्ति के हुन्छ? अनि गोडाका निम्ति बत्ती र अनि बाटोको निम्ति उज्यालो। वचन पढ्ने व्यक्तिले मात्र यो गर्न सक्छ। यदि वचन पढेन भने त्यो पाउन सक्छ। त्यसले गर्दा अनि एउटा असल विश्वासीको सफल जीवनमा हुनुपर्ने दोस्रो बुँदा हो यो वचन। पहिलो प्रार्थना, दोस्रो के छ? वचन। अब तेस्रो बुँदा एकदम रहस्यमय छ, एकैछिन स्किप नगरिकन हेर्नुहोस् है, सुन्नुहोस् त एकछिन हजुरले है। अनि तेस्रो बुँदा एकदम रहस्यमय छ अझै। तेस्रो बुँदा के होला त? तेस्रो बुँदा पवित्रता। पवित्रता हो। विश्वासी त बन्यो, प्रभु येशूलाई ग्रहण गरिसक्यो, बप्तिस्मा लिइसक्यो, तर पवित्र जीवन बिताएको छैन, पवित्रतामा अगाडि बढ्न सक्दैन भने त्यो व्यक्ति को जीवन असल विश्वासी बन्न सक्दैन र दोस्रो सफल जीवन पनि उसको हुँदैन। विश्वास गरेर पनि वर्षौं बितिसकेपछि पनि उसको जीवन सफल भएको हुँदैन। अनि के छ, पहिलो पत्र 1:16 पत्र हेर्नुभयो भने अनि जस्तो म पवित्र छु त्यस्तै तिमीहरू पवित्र हौ भन्छ। हामीले बुझ्नु पर्ने रहस्य कुरा यहाँ छ है। अनि परमप्रभु परमेश्वरले भन्नुहुन्छ जस्तो म पवित्र छु त्यस्तै तिमीहरू पनि पवित्र हौ भन्नुहुन्छ। तर हामीले उहाँ पवित्र हुनुभयो भने हामीले पनि पवित्र हुनु आवश्यक छ। के भन्छ, किनभने यस्तो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। हेर्नुहोस् त, पवित्र हुन आवश्यक छ। एउटा असल विश्वासीको सफल जीवनमा भएको तेस्रो बुँदा हो, तेस्रो कुरा हो अनि पवित्रता। अनि जब हामी पवित्र हुँदै जान्छौँ, पवित्र पवित्र बन्दै जान्छौँ, त्यसपछि हामी के गर्छौँ? परमेश्वरको नजिक जान्छौँ र परमेश्वरलाई के गर्छौँ? हामी देख्न सक्छौँ। हिब्रूको पुस्तकले भन्छ 12 अध्यायको 14 पदले, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। पवित्रता बिना परमप्रभुलाई देख्न हामी सक्दैनौँ है। त्यसले गर्दा हामीले रहस्य कुरा छ एकदमै तेस्रो बुँदा। अझै चौथो बुँदा अझै असल र एकदमै आनन्द ल्याउने बुँदा छ। हालेलुया। यहाँहरूले नछुटाइकन हेर्नुहुनेछ है। अनि के छ त असल विश्वासीको सफल जीवनमा भएका पाँचवटा कुराहरूमध्येको चौथो बुँदा के छ? नम्रता। हरेक व्यक्ति नम्र हुनु जरुरी छ, नम्र हुनु जरुरी छ। यदि विश्वासी भएर पनि अझै पहिलाको जस्तो रिस, राग, होइन, घमण्ड, क्रोध, अहंकारमा अगाडि बढ्छ भने अझै विश्वासी होइन, उसको जीवन परिवर्तन भएको छैन, उसको जीवनमा अझै परिवर्तन आएको छैन। त्यसले गर्दा साँच असल विश्वासी कसरी बन्न सक्छ त? असल विश्वासी तब बन्न सक्छ जब उसको जीवनमा नम्रता आउँछ। जब नम्रता आउँछ त्यसपछि ऊ त्यो व्यक्ति के हुन्छ? सफल व्यक्ति बन्दै जान्छ, होइन? अनि सफल व्यक्ति बनेपछि उसको जीवन सफल बन्दै जान्छ, असल व्यक्ति बन्न जान्छ, त्यसो सफल बन्दै जान्छ। के भन्छ? अनि सफल व्यक्तिलाई नै, एउटा असल व्यक्तिलाई नै, एउटा नम्र व्यक्तिलाई नै परमेश्वरले के गर्नुहुन्छ? अधिकार दिनुहुन्छ। मत्ती 5:5 पद हेर्नुभयो भने धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन् है। नम्रहरूले मात्र अधिकार पाउनेछन्। रिसाहा, झगड्याहा, होइन, सुलाई फटाई गर्ने अनि आरोप लगाउने, दोषारोपण गर्ने व्यक्तिलाई अनि परमेश्वरले नम्र के अरे अधिकार दिनु हुँदैन, अधिकारी व्यक्ति बनाउनु हुँदैन भन्ने हामी यहाँ थाहा पाउँछौँ। अनि फिलिपी 2:3 पद हेर्नुहुन्छ भने अनि हामी त्यहाँ पनि पाउन सक्छौँ। नयाँ करार फिलिपी 2:3 पद के छ भने यहाँ, स्वार्थ र अहंकारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। जब हामी नम्र बन्छ, जब एउटा व्यक्ति नम्र बन्छ त्यसपछि मात्र उसले के गर्न सक्छ? अरूलाई श्रेष्ठ ठान्न सक्छ। अरूलाई श्रेष्ठ ठाने बिना, नम्रता बिना अरूलाई श्रेष्ठ ठान्न सक्दैन। अरूलाई श्रेष्ठ ठान्ने, अरूलाई एउटा उच्च स्थानमा राख्ने, एउटा उसलाई आदर गर्ने व्यक्ति तब बन्न सक्छ जब उसमा नम्रता आउँछ। नम्रता बिना अनि देशलाई अधिकार गर्न सक्दैन, नम्रता बिना अनि अरूलाई अनि आदर गर्न सकिँदैन। त्यसले गर्दा एकदमै रहस्यको कुरा हामी बुझ्छौँ है। अनि एकदमै गहिरो कुरा हामी यहाँ थाहा पाउँछौँ, एकदमै रहस्यको कुरा यहाँ हामी पाउँछौँ र गहिरो कुरा यहाँ थाहा। अनि के त्यसै गरी है हामी नम्रताको बारेमा छौँ, अहिले नम्रताको मुद्दामा छौँ। अनि पहिलो पत्रुस 5:5 पत्र हेर्नुभयो भने त्यसै गरी जवान हो बुढापाकाहरूको अधीनमा बस, एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहंकारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। परमेश्वरले कसलाई अनुग्रह गर्नुहुँदो रहेछ? नम्रहरूलाई, होइन? अनि अहंकारीहरूलाई उहाँले विरोध गर्नुहुन्छ, नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। त्यसैले के भन्छ भने नम्रताको वस्त्र धारण गर भन्छ। तपाईँले मैले नम्रताको वस्त्र धारण गर्न एकदमै आवश्यक छ है। के छ? नम्रता छ त अधिकार छ। एकदमै रहस्यको कुरा हामीले बुझ्नुपर्ने कुरा यहाँ छ। नम्रता छ त के छ? अधिकार छ। नम्रता बिना अधिकार हामी पाउन प्राप्त गर्न सक्दैनौँ। मण्डलीमा घमण्ड गर्यो भने त्यो व्यक्तिलाई अनि मण्डलीमा कुनै जिम्मेवारी पाउन सक्दैन। जति नम्र हुँदै गयो त्यति आज्ञाकारी, जति आज्ञाकारी बन्दै गयो, नम्र हुँदै गयो त्यति आज्ञाकारी बन्दै गयो, त्यति गरेर जिम्मेवारी बढ्दै बढ्दै जाने गर्छ। त्यसले गर्दा अनि आजको चौथो बुँदा हामीसँग के थियो? नम्रता। अनि एउटा असल विश्वासीको सफल जीवनमा भएका पाँचौं बुँदामा के होला त? के छुट्याएँ मैले? यहाँले एकदमै एकछिन सोच्न सक्नुहुन्छ है, के छुट्याएँ होला मैले? पाँचौं बुँदा, चारवटा बुँदा त मैले भनिसकेँ। पहिलो प्रार्थना, दोस्रो वचन, तेस्रो पवित्रता, चौथो नम्रता, र पाँचौं के छ? आराधना। आराधना। यी सबै चारवटा कुराहरू भएर पनि आराधना छैन भने त्यो व्यक्ति असल होइन, एउटा असल विश्वासी बन्न सक्दैन। असल विश्वासी बनेन भने उसको जीवन सफल बन्न सक्दैन। आराधना एकदमै आवश्यक छ। आराधनाद्वारा नै परमेश्वर बात गर्नुहुन्छ, आराधनाद्वारा नै परमेश्वर कुरा गर्नुहुन्छ होइन। हामीले थाहा पाउँछौँ धेरै कुराहरू परमेश्वर आराधनामा बोल्नुहुन्छ है, एकदमै रहस्यको कुरा छ। अनि आराधना छ त के छ? छुटकारा छ। आराधनाद्वारा नै छुटकारा प्राप्त गर्न सकिन्छ। आराधना छैन भने छुटकारा छैन होइन। छुटकारा पाउनको निम्ति एकदमै हामी आराधना गर्नुपर्ने कुरा हुन्छ। भजन सङ्ग्रह 141 को 2 पत्र हामी हेर्छौँ भने, मेरो प्रार्थना तपाईँको सामुन्ने सुगन्धित धूप जस्तै होस् र मैले आफ्ना हात उचाल्दा त्यो बेलुकीको बलि जस्तै ठहरियोस् है। जब हामी आराधना गर्नको निमित्त आफ्ना हातहरू उचाल्छौँ, जब प्रार्थनामा बस्छौँ, त्यसपछि हाम्रो आराधना परमेश्वरको अगाडि सुगन्धित धूप जस्तै भनेर जान्छ। रहस्य कुरा हामीले यहाँ बुझ्नुपर्ने। यदि तपाईँ र म छुटकारा पाउनु छ भने आराधना गर्ने एकदमै आवश्यक छ है। कलस्सी 1:3-16 र 17 यहाँ हेर्छौँ भने यहाँ पनि हामी आराधनाको विषयमा पाउन सक्छौँ। अनि नयाँ नियम कलस्सी 3:16 र 17 हेर्छौँ भने पनि हामी यहाँ पाउन सक्छौँ। के भन्नेको छ यहाँ? ख्रीष्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ र अर्थ देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ होइन। कुरा वा काम जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर्ने। हामी आराधना त गरिरहेका छौँ, कसको नाउँमा आराधना गरिरहेका छौँ त? कसलाई प्रफुल्लित तुल्याउँदैछौँ, कसलाई खुसी बनाउँदैछौँ है? एकदम बुझ्नुपर्ने कुरा छ। त्यसले गर्दा तपाईँ र मैले प्रभु येशूको नाउँमा आराधना गरेर परमेश्वर पितालाई प्रफुल्लित तुल्याउने, खुसी तुल्याउने काम गर्नुपर्छ। आजको अनि बुँदाबाट पाँचवटा बुँदा, एउटा असल विश्वासीको सफल जीवनमा भएका पाँचवटा कुराहरूको अनि भन्ने विषय म यहाँ आज यहाँहरूलाई पाँचवटा कुराहरू मैले सिकाएँ। धन्यवाद। यहाँहरूले एकदमै स्किप नगरिकन आजको यो भिडियोमा पाँचवटै बुँदाहरू हेरिदिनु भयो, सुनिदिनु भयो र परमेश्वरले यहाँलाई धेरै धेरै आशिष दिनुभएको होस् अनि भन्दै आजको भिडियोमा यहीँ अन्त्य गर्न चाहन्छु। हुन्छ, जयमसिह।